भ्रष्टाचार भइरहेको छ, ठुल्ठुला करोडौँ भ्रष्टाचार भइरहेको छ। त्यसैले त्यस्तो भ्रष्टाचारको विरुद्धमा हाम्रो पार्टी देशव्यापी रूपमा आज विरोध प्रदर्शन गरिरहेछ। त्यसैले हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी आज जनताको बीचमा फेरि विद्रोह गर्न आवश्यक पर्यो भने हतियार उठाएर लड्न पनि अझै तयार छ। हाम्रो पार्टी हाम्रा साथीहरूलाई आज हाम्रो पार्टीले सङ्घर्षको कार्यक्रम स्थगित गर्यो, तर हाम्रा साथीलाई ठाउँ ठाउँमा समेत समातिरहेछ, पुलिस प्रशासनले समातिरहेछ। आज किन हामी राज्यप्रति जनताप्रति उत्तरदायी छौँ। आज राज्य जनताप्रति उत्तरदायी छैन। आज कोरोनाका नाममा आज भ्रष्टाचार लुप्त भइरहेछन्। जनतालाई राहत दिनुको सट्टा जनतालाई शास्ति खेपिरहेछन्। जनतालाई झन् झन् दुःख कस्तो भइरहेको छ। आज जनतालाई कुनै पनि प्रकारको उचित मूल्य छैन। आज जनता यहाँ मेहनत गरेर परिश्रम चलाएर आफ्नो धानको मूल्य पनि तोक्न पाएको छैन जनताले। त्यो जनता पाउनुपर्छ, जनताको अधिकार हो। र आज हामी लिपुलेख र कालापानीबाट भारतीय सेना फिर्ता गर्नुपर्छ। हाम्रो सीमा मिचिएको छ। आज हाम्रा चेलीबेटीहरू ब्लकेड भइसकेका छन्। त्यसैले हाम्रा ती सीमाहरूलाई र भारतको।